संचार तथा सूचना प्रविधिमन्त्री गोकुल बास्कोटा दक्षिण कोरियामा आयोजित एशीया प्यासिफिक क्षेत्रका मन्त्रीस्तरीय बैठकमा भाग लिई आइतबार स्वदेश फर्कनु भएको छ। मन्त्री बास्कोटा दक्षिण कोरियाको राजधानी सियोलमा आयोजित एशीया प्यासिफिक क्षेत्रका 12वटा देश सहभागी मन्त्रीस्तरीय बैठकमा भाग लिई आइतबार दिउँसो स्वदेश फर्कनु भएको हो। बैठकले विश्वमा प्रयोगमा आएका आधुनिक सूचना प्रविधिको प्रयोगका लागि एशीया प्यासिफिक क्षेत्रका राष्ट्रहरूबीच सहकार्य गरेर अघि बढ्ने विषयमा छलफल केन्द्रित रहेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। बैठकमा जनस्तरमा सूचना प्रविधिको सहज पहुँच र आय वृद्धिमा कसरी योगदान गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गरिएको थियो।
आधुनिक सूचना प्रविधि जुन विश्वमा प्रयोग भएको छ, त्यो प्रविधिको अब नयाँ भर्सन बिग डाटा र इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स जस्ता कुराहरूतर्फ पनि समाजलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि अब हरेक देशहरूले तयारी गर्नुपर्छ र सहकार्यमा त्यसलाई यो क्षेत्रमा कसरी सम्पन्न गर्ने, कसरी एकअर्कालाई सहयोग गर्ने भन्ने एउटा मुख्य कुरा त्यसमा त्यही भएको छ। दोस्रो कुरा चाहिँ सूचना र प्रविधिको विकास त भयो, तर अब यसलाई आम जनताको पहुँचको, उसको आम्दानीको विषय कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र यसको सुरक्षालाई पनि कसरी ध्यान दिन सकिन्छ भन्ने कुराहरू पनि हामीले गरेका छौँ र 3 बुँदे त्यसको मूलभूत घोषणापत्र आएको छ।
बैठकका क्रममा मन्त्री बास्कोटाले दक्षिण कोरियाका समकक्षी you young मिनसँग भेट गरी द्विपक्षीय हितका विषयमा पनि छलफल गर्नुभएको थियो। दक्षिण कोरियाको सूचना प्रविधि नेपाल भित्र्याउने विषयमा समकक्षी मिनसँग आवश्यक छलफल गरिएको मन्त्री बास्कोटाले बताउनुभयो। त्यस क्रममा उहाँले समकक्षी मिनलाई नेपाल भ्रमणको निमन्त्रणा पनि गर्नुभएको थियो।
माइक हटाइदिउँ।
किन जानुभएको त?
स्वदेश फर्कनु भएको छ। कोरियामा मुख्यतः उल्लेखित मिटिङमा भाग लिने र कोरियाका सूचना प्रविधि
एशीया प्यासिफिक क्षेत्रका आधुनिक सूचना प्रविधि जुन विश्वमा प्रयोग भएको छ, त्यो प्रविधिको अब नयाँ भर्सन बिग डाटा र इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स जस्ता कुराहरूतर्फ पनि समाजलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि अब हरेक देशहरूले तयारी गर्नुपर्छ र सहकार्यमा त्यसलाई यो क्षेत्रमा कसरी सम्पन्न गर्ने, कसरी एकअर्कालाई सहयोग गर्ने भन्ने एउटा मुख्य कुरा त्यसमा त्यही भएको छ। दोस्रो कुरा चाहिँ सूचना र प्रविधिको विकास त भयो, तर अब यसलाई आम जनताको पहुँचको, उसको आम्दानीको विषय कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र यसको सुरक्षालाई पनि कसरी ध्यान दिन सकिन्छ भन्ने कुराहरू पनि हामीले गरेका छौँ र 3 बुँदे त्यसको मूलभूत घोषणापत्र आएको छ।
सहभागिता भएको आइसिटी मिनिस्ट्रियल मिटिङमा भाग
45 मिनट।